नमस्कार, म सारदा आमा को जॅागर युट्युब च्यानलबाट मेरो आजको नित्यकर्ममा कोमल गीताबाट पढ्दैछु। नेपालीबाट पनि छ यसमा। यो सजिलो छ पढ्न हामीहरू नेपालीहरूलाई। धर्मप्रति मेरो एक पाइला हजुरहरूले लाइक गरिदिनुहुन्छ युट्युब च्यानलमा भनेर मलाई एकदम ढुक्क छु। मेरो प्रेरणाको लागि एक लाइक जरुरी छ हजुर। शालिग्राम शिलाग्रे वा देवागारे शिला शिवालये तीर्थे नद्या गीता पठेन गीता सौभाग्यम लभते ध्रुवम। जसले शालिग्राम शिलाका नजिक देवताका मन्दिरमा, तीर्थमा अथवा नदीका किनारमा बसेर पनि गीता पाठ गर्ने गर्दछ, त्यसलाई अवश्यमेव ठुलो सौभाग्य प्राप्त हुनेछ। देवकी नन्दनम कृष्णो गीता पाठेन तुष्यति यथा न देवें दार्नेन यज्ञतीर्थव्रतादिभिः। गीता पाठ गर्नाले त्यसका उप देवकीका पुत्र भगवान श्रीकृष्ण त्यति धेरै साह्रै खुसी हुनुहुन्छ जतिको खुसी वेद पाठ, यज्ञ, तीर्थ व्रतादिहरू अनेक गर्नाले पनि हुँदैन, त्यति धेरै खुसी हुनुहुँदो रहेछ कृष्ण भगवान। गीता गङ्गा च गायत्री सीता सत्या सरस्वती ब्रह्मबली ब्रह्मविद्या त्रिसन्ध्या मुक्ति गोहिनी गेहिनी अर्धमात्रा चिदानन्दा भवग्नि भ्रान्तिनाशिनी देवत्रयी परानन्ता तथार्थ ज्ञानमञ्जरी। यसको चाहिँ के रहेछ भने गीता चाहिँ साक्षात् भगवान कृष्णको मुखारविन्दबाट गान गरिएको गीता। गङ्गा पवित्र लिएर लोकलाई उद्धार गर्न पृथ्वीमा आएकी। गायत्री पठन पाठन गर्नेहरूलाई सबै किसिमबाट रक्षा गर्ने। सीता सत्वगुण स्वरूप भएकी। सत्या सत्य पदार्थ ब्रह्मको शक्ति रूपबाट भएकी, ब्रह्मको रूप भएकी। सरस्वती परावाणी रूप भई परम ब्रह्मविद्याको बोध गराउने। ब्रह्मावली हरेक वाक्यका लहरलाई परब्रह्मकै प्रतिपादन गर्ने। ब्रह्मविद्या साक्षात् ब्रह्म साक्षात्कार गराउने विद्या। त्रिसन्ध्या सबै काल सबै अवस्थामा गर्न लायक भएकी। मुक्तिको गेहिनी मुक्त पुरुषहरूले पुगेर रहने वाम स्थान रूप। अर्धमात्रा प्रणवको बिन्दु स्वरूपले गराइने बुझाइने परब्रह्मकी शक्ति स्वरूप। चिदानन्दा ब्रह्मकी शक्ति हुनाले चैतन्य र आनन्द रूपिणी। सुख दुःखादि प्रचण्डलाई विद्या स्वरूप भई दुःख सुखादि प्रपञ्चलाई विद्या स्वरूप भई नाश गर्ने। भ्रान्ति नाशिनी हरेक किसिमको भ्रम नाश गरेर परमात्मामा मिलाइदिने। देवत्रयी सबै देश वेद उपवेद निषदहरूको स्वरूप। परा साक्षात् ब्रह्मकार गराउनका लागि सर्वोपरि भएकी वाणी परवाणी स्वरूप। अजन्ता अतिशय गम्भीर बुद्धि भएकाहरूले पनि सितिमिति अन्त्य नपाइने, कहिल्यै ननासिने। तथार्थ ज्ञान मञ्जरी अर्थात् यथार्थ वस्तु ब्रह्मको प्राप्ति गराउनमा मञ्जरी स्वरूप भएकी भनेर यसरी यो गीता गङ्गा च गायत्री सीता सत्या सरस्वती ब्रह्मबलि ब्रह्मविद्या त्रिसन्ध्या मुक्ति गेहिनी अर्धमाता चिदानन्दा भवनी भ्रान्तिनाशिनी देवतै परानन्ता तथार्थ ज्ञान मञ्जरीको चाहिँ के रहेछ, यहाँ यति नामहरू भनेका छन्, त्यो चाहिँ के रहेछ भनेर त्यो बताएको छ। त्यसैले अब यो आजको लागि नेपालीले बुझ्यौ कृष्ण गीताका धर्मको गति, गीता कोमल गीताको ज्ञान गर्दै यथामति। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धर्मक्षेत्र धर्मस्थान कुरुक्षेत्र बीच दृढाशय कुरु पाण्डवले फेरि के गरे भन सञ्जय। देखि पाण्डव सेनाको वज्रव्यूह महाधन श्री द्रोणाचार्यका साथ भन्न लागे सुधोधन। यसरी नेपालीबाट छ, सरर पढ्दै जाँदाखेरि आनन्द आउँछ। सबैको जय होस्, सबैको शुभ होस्। मेरो लागि एक लाइक जरुरी छ प्रेरणाको लागि। सबैका मनमा शान्ति छाओस्। जय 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 नेपाल आमाको जय होस्।